जिन्दगीमा एउटा ठुलो भुल गरिएछ थापाकाजी।
तपाईँ जस्तो इमान्दार, बोलीको पक्का भएको मान्छेले के भुल गर्नु भएर हरिचन्द्र दाई?
त्यो सुशान्त छ नि, फूलकुमारीको छोरो, त्यो त मेरो नाति पो रहेछ। हिजो गरेको गल्ती, 8 वर्ष अगाडि गरेको गल्ती आज मैले भोग्नु परिरहेको छ। मैले मेरो आफ्नो नातिलाई नाति भन्न सकिरहेको छैन थापाकाजी। मैले मेरो नाति र बुहारीलाई घर जाउँ भन्न सकिरहेको छैन।
ए, त्यो फूलकुमारी त तपाईँको बुहारी पो हो।
नाति, ए नाति सुशान्त, ए नाति सुशान्त, ए सुशान्त, यता आऊ न। सुशान्त बाबु यता आऊ न। सुशान्त। 70 वसन्त पार गरिसक्दा अहिलेसम्म कुनै गल्ती गरेको थिएन। एउटै गल्ती गरेँ मैले, जुन गल्तीले न मैले मेरो नाति भन्न पाएँ न बुहारी। कस्तो गल्ती गरिएछ। ऊ बेलामा मैले ननिकालेको भए घरबाट निकाल्नाले मलाई आज धेरै ठुलो धोका पर्यो। के गर्ने मलाई? न मैले नातिलाई भेटेको कुरा घरमा बुढीलाई भन्न सक्छु। यदि भेटेको कुरा भन्नु सक्दिनँ मैले, भन्नु पर्यो भने लिएर त जानु पर्यो नि। तर के गर्नु, न मैले हैकम जमाउन सक्छु लौ हिँड गर भनेर, न मैले कुनै केही गर्न सक्छु। कस्तो विडम्बना, हे भगवान, हे ईश्वर, मलाई एउटा उपाय बताइदिनु पर्यो। कसले यो अवस्था सिर्जना गरिदेला जो मेरा नाति र बुहारीलाई घर लैजाने एउटा उपाय कसले मिलाइदेला मलाई? हे ईश्वर, हे परमात्मा,
ए हरिश्चन्द्र बा, तपाईँ यसरी हात जोडेर ईश्वर पुकारिराख्नु पर्दैन। तपाईँको लागि हामी छौँ नि, के गर्नु पर्यो भन्नुहोस् न।
यो गाउँमा जो कोहीलाई पनि समस्या पर्छ, सबैको समस्याको समाधान हामी गर्दै आइरहेका छौँ। तपाईँको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी छौँ नि भा, किन टेन्सन लिनुहुन्छ?
कसरी हुन्छ बा? तपाईँको नाति र बुहारीलाई घर लाने व्यवस्था हामी गर्छौँ, हजुर पिर नगर्नुहोस् न।
हे भगवान, मैले तपाईँलाई के गुहार मागेको थिएँ, तपाईँले नानी बाबुहरूलाई दुध बनाएर पठाइदिनु भयो। आखिर मलाई अहिले सात सूर्य उदय जस्तै भयो। ईश्वर छैन भन्थे मान्छेहरूले, ईश्वर हुँदैन भन्थे, आखिर ईश्वर रहेछ भन्ने प्रमाणित गराइदिनु भयो। तपाईँहरू मेरो लागि ईश्वरको दूत बनेर आइदिनु भयो। मैले मेरो छोरो र बुहारीलाई कसरी घर लैजाउँ भनेर गुहार मागेका थिएँ। आखिरी तपाईँहरूले ईश्वर छ भन्ने प्रमाणित पनि गराइदिनु भयो। धन्य हे प्रभु, कति खुसी भए।
हरिश्चन्द्र बा, हामीलाई भगवान नबनाउनुहोस् न, हामी मान्छे नै हो।
हामी त तपाईँलाई अप्ठ्यारो परेछ भनेर सहयोग गर्न पो आएको त बा।
हामी त तपाईँको घाउमा मलम मात्र लाउन आएको बा।
बिचरा फूलकुमारीले धेरै दुःख पाकी छे, हामीले त यसको राम्रो होस् भनेर सोचेर मात्रै आएको।
तपाईँहरूको मन कति कञ्चन, कति सफा रहेछ, त्यही भएर तपाईँहरू यसो भन्नुहुन्छ नि। तर मेरो लागि त तपाईँहरू अहिले यो परिस्थितिमा मेरो भगवान बनेर आइदिनु भयो।
हेर्नुहोस् हरिश्चन्द्र बा, हामीलाई मान्छे नै रहन दिनुहोस्। हामी तपाईँलाई सहयोग गर्न आएको, तर सहयोग गर्नलाई खर्च पनि आवश्यकता पर्छ होला नि।
त्यो खर्चको व्यवस्था चाहिँ कसरी गर्ने होला?
होइन झ्याप्ले दादा, बिचरा बाको अवस्था के छ कसो छ हामीलाई नि थाहा छैन नि।
के छ त बा हजुरको अवस्था? सक्नुहुन्छ भने अलिअलि गर्नुहोस्, सक्नुहुन्न भने हामी नै हेरौँला नि त।
मेरो नातिको लागि म जति पैसा पनि खर्च गर्न तयार छु। म पैसा नभएको मान्छे पनि होइन। मेरो नातिलाई घरसम्म ल्याउनको लागि कति पैसा चाहिन्छ ल भन, मुख खोलेरै भन।
हामीलाई खर्च चाहिन्छ भन्न खोजेको होइन बा, हामीलाई कमिसन चाहिँदैन। तपाईँको नातिलाई फकाउनलाई यसो खानेकुरा लगिदिनु पर्यो, मोटरसाइकलमा तेल हाल्नु पर्यो,
यसो बुहारीलाई पनि यसो केही कुराहरू यसो लैदिनु पर्यो। त्यस्तो होइन बा, हामी पैसामा काम गर्ने जस्तो देख्नुभयो कि क्या हो बा?
होइन जङ्गे दादा, बाको आलो घाउमा नुनचुक छर्किने कुरा नगर्नुहोस् न, हामीले त झन् मलम लाउने काम पो गर्नुपर्छ त।
यसो 2-5 हजार खर्च हुन्छ होला बा, खर्च गर्न सकिन्छ त 2-5 हजार?
ल छोडिदेऊ यी झिना मसिना कुराहरू। मेरो नातिलाई जसरी हुन्छ घरमा ल्याउने काम गर, म तिमीहरूलाई 50,000 रुपियाँ दाम दिन्छु।
ल हुन्छ, जसरी भए पनि तपाईँको नातिलाई तपाईँको घरमा पुर्याउने जिम्मा हाम्रो भयो।
ल बुवा, हजुर ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्। हजुरको नाति हामी हजुरको घरमा पुर्याइदिनेछौँ।
ल हामी पनि आफ्नो आफ्नो काममा लागौँ।
हुन्छ,
अब अहिले हामी जान्छौँ है बुवा।
ल बाबु, म आशा गरेर बस्छु।
हस् हुन्छ, ढुक्क हुनुहोस् बा।
ए बुढा त टन्न पैसा भएको गाँठवाल रहेछ, तैँले 5000 मागेर गल्ती गरेस् कि क्या हो?
त्यही त।
त्यो त जति नै आउँथ्यो होला।
म त फूलकुमारीको जस्तै अवस्था छ भनेर 5000 भनेको नि, के थाहा त त्यत्रो धनी छ भनेर।
तपाईँ त फूलकुमारीको दाइ रहेछ नि, होइन?
हजुर हो त, म फूलकुमारीकै दाइ हो त। अनि तपाईँ?
म सन्जु, यही गाउँको मान्छे। अनि तपाईँले त खप्पीलाई मजाले कुट्नु भएछ नि।
होइन, कहाँ मैले पिट्नु? कसले भन्यो तपाईँलाई? सबैले त्यस्तै भन्दैछन् यो गाउँमा।
मलाई नढाँट्नु न, जे होस् तपाईँले ठिक्क पार्नुभयो तिनीहरूलाई।
मेरो बहिनीलाई दुःख दिनेलाई म छोड्छु होला त? एक एकलाई ठिक पार्छु म।
ठिक गर्नुभयो। त्यो झ्याप्लेले मेरो घर झन्डै बिगारिदिएको, मैले पनि इँटाले हानिदिएको त्यसलाई।
होइन, त्यो झ्याप्ले भन्ने मान्छे बस्छ चाहिँ कहाँ? कसैले भन्दैनन् मलाई यो गाउँमा। त्यो भनेपछि सब डराउँछन् कि क्या हो?
उसको घर त मैले पनि देखेको छैन, तर चिया पसलमा भट्टीमा प्राय बस्छ।
लो न मलाई त्यो मान्छे चिनाइ मात्रै दिनु न। मेरो बहिनीलाई दुःख दिने मान्छे को रहेछ मलाई पनि चिन्न मन लाग्यो।
मैले चिनाउनु पर्दैन, यो गाउँको सबसे अग्लो, प्राय काला लुगा लगाउने, गुन्डा जस्तो देख्ने त्यही मान्छे हो झ्याप्ले। एक दुई दिन माथि चौतारीमा ढुक्नु न, त्यही आउँछ झ्याप्ले, त्यही भेटिन्छ।
तपाईँ पनि डराउनु भएको हो के? तपाईँ पनि चिनाउन सक्नुहुन्न उसलाई?
किन नसक्नु, सक्छु।
तर अलिकति समय नभएर मात्र हो। मेरो पनि अफिस जानु बेला भयो, भरे भेटेर मजाले सल्लाह गरौँला।
ल ल हुन्छ, भरे भेटौँला नि त, भरे यतैतिर आउनु नि।
हुन्छ, म गएँ है।
हस्। यसले नाम सन्जु भन्यो, यो कतै त्यही व्यापारी त होइन? यसले पनि त मेरो बहिनीलाई दुःख दिएको छ नि, अहिले चोखो बन्न खोज्दैछ यो।
फूलकुमारी, तिमी त हरिचन्द्रको बुहारी पो रहेछौ, मलाई पनि थाहा थिएन, तिमीले पनि भनिनौ, किन नभनेको?
सुनाउन पनि के सुनाउनु र थापाकाजी दाई, ससुरा भन्न लायकको पनि हुनु पर्यो नि। उहाँ अहिले हामीलाई पनि घर लान्छु भन्दै हिँड्नुहुन्छ अरे, तर उहाँ हाम्रो मायाले आउनुभएको होइन, नातिको मायाले नातिलाई लिन आउनुभएको।
नातिकै मायाले सही परिवार एकजुट बनाउनु त लाग्नुभएको छ नि।
माया लाग्ने नि भए यत्रो 8 वर्ष चाहिँ के हेरेर बसेर, अब बुढेसकाल लाग्यो, हात पाउ कमजोर भए, अनि त्यस पछाडि नाति छोरा बुहारी खोजेर हुन्छ त दाइ।
ती बुढालाई म राम्रोसँग चिन्छु, इमान्दार, बोलीको पक्का मान्छे हुन् ती बुढा। जिन्दगीमा ठुलो भुल गरेछु भनेर रुँदै थिए मसँग।
अहिले रोएर के गर्नु र थापाकाजी दाइ? त्यो बेला म 4 दिनको सुत्केरी हुँदा म रुँदै निस्किँदा तिनीहरू कसरी हाँसेका थिए, त्यो हाँसो मैले अहिलेसम्म बिर्सेको छुइनँ दाइ।
हुन त तिम्रो मन धेरै रोयो होला फूलकुमारी। यो दुःख पाएर बस्नुभन्दा घरै गएको राम्रो। तिमी त्यो घरमा गयो भने बाबुको पनि भविष्य बन्थ्यो नि।
छोडिदिनुहोस् थापाकाजी दाइ, यो क्षणभरको मायाले मेरो मन पग्लिने छैन। मैले त भुलिसकेँ ती सबै कुराहरू, तपाईँ पनि छोडिदिनु, कुरै नगर्नु बरु।
ल फूलकुमारी, विचार गर न, एकचोटि भेट्न आउने पनि कुरोकानी भइरहेछ, आफ्नो विचार पनि राख न।
अब आयो नि भने त देखा जाएगा, तर भर्सक मेरोमा नलिएर आउनु थापाकाजी दाइ।
ल म अहिले जान्छु है त।
सन्जु,
ओ झ्याप्ले, आऊ बस।
सन्जु, के छ तिम्रो हालखबर?
ठिक छ झ्याप्ले, आज किन यति मिठो बोली, म त छक्क पर्यो।
ल तिमीलाई थाहा छैन, मैले यो सब गलत काम छोडिसकेँ नि, म राजनीतिमा लागिसकेँ।
राजनीति नेताई बन्ने विचार छ कि क्या हो?
ल किन हाँसेको? राजनीति गरेपछि नेता बन्नु पर्यो नि त।
ल शुभकामना छ मेरो, राजनीति गर्नु, नेतै बन्नु।
अनि शुभकामनाले मात्रै पुग्छ त?
अनि के चाहियो त?
तिमीहरू जस्तो व्यापारीको साथ चाहियो नि मलाई।
आफ्नै गाउँको मान्छे नेता बन्दैछ, म साथ दिइहाल्छु नि, किन टेन्सन लिएको?
त्यतिले मात्र पुग्छ त? चुनाव लड्न त खर्च चाहिन्छ नि त। अनि व्यापारीको साथ भएन भने कसरी चुनाव लड्ने हो?
खर्च? चुनाव लड्ने खर्च म कहाँ दिनु सक्छ र? मेरो पास त्यत्रो पैसा पनि छैन।
हेर सन्जु, म चुनाव लड्दैछु। म चुनाव जितेपछि तिमीलाई पनि त मेरो साथ चाहिन्छ होला। तिमी पनि त व्यापारी हो।
साथ त चाहिन्छ झ्याप्ले, तर म यति पैसा खर्च गर्नु सक्दिनँ। फेरि यसको के ग्यारेन्टी छ तिमी चुनाव जित्छौ भनेर?
त्यही चुनाव जित्न भनेर त तिमीहरूको साथ खोजेको नि सन्जु।
ल, चुनाव कसरी जित्ने हो भन न त। मलाई चित्त बुझ्यो भने म लगानी गरिदिउँला।
हेर सन्जु, जमाना इन्टरनेटको छ। फेरि यो गाउँमा दुई चारजनाले त मलाई फट्टा भनेर चिन्छन्। यो गाउँको भोटले मात्रै मलाई कहाँ पुग्छ र? फेरि इन्टरनेटमा प्रचार गरौँला, अनि यो गाउँको समाजसेवी राम्रो मान्छे अस्तो झ्याप्ले नै हो भनेर।
इन्टरनेटमा राम्रो हो भनेको भरमा चुनाव जितिन्छ र? फेरि यो गाउँमा नराम्रो भन्नेहरू पनि छन्, के गर्ने तिनीहरूलाई त?
इन्टरनेटबाट प्रचार प्रसार गर्नलाई 10वटा ल्यापटपको व्यवस्था तिमीले गर्नु, बाँकी नराम्रो भन्नेहरूलाई जङ्गीहरूले हेर्छन्, म अगाडि आउनु पर्दैन।
ल, 10वटा ल्यापटप इन्टरनेटको व्यवस्था म गरिदिउँला, सक्छौ भने जित चुनाव।
त्यति भएपछि भोलिदेखि नै काम थालौँला। म भरे जङ्गेलाई ल्यापटप लिन पठाउँला, अनि फर्निचरको लागि 2 लाख पनि पैसा दिएर पठाउनु नि।
तँलाई 2 लाख रुपियाँ दिनु मलाई के गाह्रो छ र? तँसँग कान्छाले लुटेको पैसा छँदैछ नि मसँग।
सन्जु, के ट्वाल्ल हेरेर बसेको? भरे पठाउनु नि 2 लाख रुपियाँ।
पठाउनु न पठाउनु, मेरो पुरानो अफिसको अलिअलि फर्निचर छ, काम लाग्छ भने ल्याउनु।
ल त्यसो भए म अहिलेलाई लागेँ, अनि जङ्गेहरूलाई म सामान लिन पठाउँछु। मेरो मन्त्रीज्यूलाई पनि भेट्नु छ, म अहिलेलाई लागेँ है त।
भाइ नमस्कार।
नमस्ते।
हजुर यहीँको बासिन्दा हो?
हो बहिनी, म यही गाउँको बासिन्दा हो। किन र?
हेर्नु न, केही समयदेखि मेरो श्रीमान हराइरहनु भएको थियो। म खोज्दै खोज्दै हिँडेको, हजुरहरूले कतै देख्नु भएको थियो कि?
को हो र बहिनी तपाईँको श्रीमान? यही गाउँको हो र?
यो गाउँको त होइन, म मास्लो गाउँबाट खोज्दै खोज्दै आएको।
अनि हजुरको श्रीमानलाई कसरी चिन्ने त? केही फोटोहरू बोक्नु भएको छ?
छ दाइ। ए हेर्छु त,
बहिनी, उहाँलाई चाहिँ यो गाउँमा देखेको छैन, कति भयो हराएको?
3-4 वर्ष भयो हराएको, सबैतिर खोजिसकेँ, काहीँ भेटेको छैन।
बहिनीको फोन नम्बर छोडिदिइरहनु, काहीँ कतै भेट्यो भने खबर गरौँला।
83 420 मेरो नम्बर यही हो। काहीँ कतै देख्नुभयो भने फोन गरिदिनु न, म अहिले जान्छु है।
को हो तपाईँ? के गर्नु खोज्नु भएको?
दाइ मलाई माफ गरिदिनु होला, मैले त मेरो बुढा भनेर हजुरलाई अँगालो मारेको। मेरो बुढा धेरै वर्षदेखि हराइरहनु भएको थियो, त्यही भएर।
आफ्नै बुढो जस्तो लागे पनि बोलाएर यसो हेरेर अँगालो मार्नुपर्छ नि। बाटो बाटोमा जसलाई पाए त्यसलाई अँगालो मार्न त मिल्दैन नि।
दाइ गल्ती भयो, माफ पाउँ।
अनि को हो त तपाईँको बुढा?
म यो गाउँको होइन, हजुरले मेरो बुढालाई चिन्नुहुन्न होला। म केही वर्षदेखि उहाँलाई खोज्दै खोज्दै हिँडिरहेको छु।
यसरी बाटो बाटोमा खोजेर हुन्छ त? प्रहरीमा जानुहोस्, प्रहरीले खोजिदिइहाल्छ।
प्रहरीमा उजुर गरेको हो दाइ, प्रहरी चाहिँ नखोजेर म भौतारिँदै गर्दै यसरी हिँडेको। जान्छु है दाइ।
हुन्छ।
भान्जा,
हजुर मामा,
बाबुलाई यो लुगा कस्तो लागेको छ?
राम्रो लाग्यो मामा। अघि म स्कुल गएँ अनि छुट्टीको बेला भयो नि, म चौतामा गएको अनि त्यसपछि बुवा भेट्यो,
को बुवा?
त्यही हाम्रो घरको बुवा। अनि त्यसपछि मामुले तानेर लिएर जानुभयो, अनि ताना तान भयो, त्यसपछि मामुले तानेर घर लिएर आउनुभयो। अनि मामा बुवा र मामुको झगडा पर्यो, त्यसपछि मामुले तानेर मलाई घर लिएर आउनुभयो।